हेलो नमस्ते, म विक्रम घले। आज त्यहाँ ससुरालीतिर जाउँ भनेको है, यसो केही मिठो खान पाउँछु कि है। अब ज्वाइँ चेला मान्छे यसो मिठोहरू झ्याप्प यसो मासु दही दुध घिउहरू खान पाइन्छ कि भनेर यसो ससुराली जान लागेको। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। म चाहिँ ससुराली धाउँदैछु नि अहिले। ससुरालीमा यसो मासुहरू होइन मिठो मिठो खानु पाउँछ कि भनेर जान लागेको छु म। अब बिहानदेखिबाट राति कति बजीदेखि पानी आयो, पानी आएको आइछ है। अहिले यो घाम पनि देखाएको छैन नि, यस्तो छ आकाशमा। अहिले चाहिँ पानी परिरहेछ बारपामा चाहिँ। म तल जाउँ भनेर त्यहाँ मम्मीका सासूकहाँ जाउँ भनेर हिँडेको है। चप्पल लगाएको त म खुट्टाभरि पानी पानी भयो। सासूको घर चाहिँ त्यो कहिले आइपुग्छ, त्यहाँनिर कता छ, ऊ त्यो घरभन्दा तलपट्टि हो। अब यहाँहरू चाहिँ म त्यहाँ मम्मी कहाँ जानु पऱ्यो। बहिनी र भाइ र बहिनी चाहिँ छ कि छैन होइन। मम्मी चाहिँ गोर्खा जानुभएको छ, मम्मी र बुढी चाहिँ अहिले त्यहाँ छ कि छैन। बहिनी त्यहाँ माथि फुपू घर नै आयो कि भनेर हेरेँ, त्यहाँ पनि रहन्छ। ल आँप खाइयो, बहिनीले दिएछ। ससुरालीमा आएर मिठो मिठो खाने भनेको आँप खाइयो, अब के खाने हो थाहा छैन। आज भने चाहिँ हाम्रो यहाँ भाइको फर्निचरमा हामी छिर्दैछौँ, उहाँ पनि एक्लै हुनुहुन्छ। यो हाम्रो यहाँ सर हुनुहुन्छ, सरले पुरा आर्टिस्ट गर्न लागिरहेछ।
हजुर नमस्कार।
हो नमस्कार हजुर, नमस्कार।
कता हो हामी?
अम्मो यो कसको यस्तो नम्बर? अम्मो आ श्री क्याफे।
सूर्य क्याफे।
अम्मो ल ल हेर्नुहोस्, उहाँ त आर्टिस्ट पनि हो नि, अझ काठको काम पनि गर्ने, नम्बरहरू पनि लेख्ने। केमा राख्ने हो र यो चाहिँ खास?
माथि क्याफेमा राख्ने थियो।
ए क्याफेमा राख्ने। ए यो फर्निचर हो। अहिले मान्छे त छैन त फर्निचरमा त।
खनिको
बाबु
जान्छ।
यो अस्ति नैको दुईवटा मधेसीहरूले चाहिँ बाटो लगाइसकेको छ है जमानामै। किन तिनीहरू किन नबस्या त? तलब थोरै भएर हो कि? हामी चाहिँ मकै कुट्न भनेर हामी भाइ र म हामी जाँदैछौँ। कागले पनि लास्टै दुःख दिन्छ, मकै सबै खाइदिन्छ कागले। अब हामी चाहिँ यहाँ बारीतिर छौँ है। यहाँ मम्मीको बारीमा यहाँ काग आउँछ। यहाँ एउटा काग चाहिँ गयो है। यो कागले पनि लास्टै दुःख दिन्छ, मकै खान्छ। यो मम्मीको बारीमा यो भाग गयो, फेरि उता पनि छ। हामी दुईजना दाजु भाइ र म यसो हेर्न आएको। यहाँ अब यत्रो बारीमा हेर्नु त, यहाँ अब यो फोहोर राखेको छ, त्यो सबै त्यो कार्टुन राखेर छ है त्यहाँभित्र। त्यो पछि पठाउनु मिल्छ नि तल, पछि पठाउनु। ल यसो काग आयो कि भनेर हामी यहाँ मकै बारीमा हेर्न आएको होइन। काग त एउटा उडेर गयो। यो पाखामा चाहिँ यस्तो कुहिरो लागेको छ।
अब यति यो छेउपट्टि चाहिँ धेरै आउँछ क्या कागहरू, यो त यहाँभन्दा उता चाहिँ फेरि छैन होइन। त्यो भएको कारणले चाहिँ कागहरू यता बिहान पख बेसी आउँछ भन्थ्यो। अस्ति नै मम्मीले एउटा घोगो लिएर आएको थियो कागले खाएको भनेर। यो चाहिँ गोर्खाबाट आउने बाटो हो, यो यहाँबाट चाहिँ लाप्राक जाने बाटो त चाहिँ हो। अहिले खै यो केही पनि देखिँदैन, यता कुहिरा आएर यो तलतिर घर बसे, त्यो घर बनाएको छ, मान्छे बसेको छैन त्यहाँ।
यो माथिकोमा चाहिँ बसेको छ, तल्लोकोमा खै बस्यो, यताकोमा नि बसेको थियो।
तल्लोमा त्यही त, यहीँ बारीमा टक्क बसिएको छ। मकै कुर्नु नि भयो है, खेतीपाती नै। तल तलको चाहिँ गोठ होइन पुच्छरको चाहिँ।
तल तल गोठ।
हेर यो कुकुर यता रहेछ नि, यसले चाहिँ अब मकै नहेर्ने रहेछ। ऊ अर्को कुकुर कराउन थाल्यो यार, मासला अलाछिन कुकुर। कुकुर रुन्छ नि, कुकुर रोयो भने घटना हुन्छ। ए पुरा ड्रोन उडा जस्तै छ। र उनीहरूको जिन्दगी छ त यार, मजाले माथि उडेरै संसार सारा हेर्न पाखा है।
धेरै टाढा उडेर गयो।
गयो त्यो पारी गयो त्यो।
त्यस्तो उड्न पाएको यार।
ए खै अब अर्को जुनीमा नि कुन्नी हो, उड्ने नउड्ने। लगाएपछि मकै खान आयो कागले, मकै खान आयो। यो मकै खान आयो यिनीहरू। यो छेउछाउमा भएपछि बाँदर पनि आउँछ, काग पनि आउँछ। ओहो